Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ सहारा पार्टी टेलिभिजन। सहारा पार्टी टेलिभिजनमा तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म सुशीला पाण्डे भने तपाईहरुलाई चाहिँ एउटा तातो खबर चाहिँ दिन गइरहेका छौँ। भर्खरै मात्र घटेको घटना हो। रन्जना मैनालीका श्रीमान रवि रुवालीले आत्महत्या गरिसकेका छन् र त्यसै सम्बन्धमा आफ्नी देउरानीलाई अस्मिताले केही कुराहरू लेखेकी छन्। आफ्नो फेसबुकको वालमा स्टाटस लेखेर आफ्ना रन्जनाले देउरानीसँग गरेका कुराहरूलाई यहाँनिर स्क्रिनसट गरेर रन्जनाले राखेकी छन् आफ्नो फेसबुक वालमा र लेखेकी छन्, अस्मिता मेरी देउरानी, हामी साइनोले देउरानी जेठानी भए पनि एक अर्काको लागि साथी जस्तै, अझै भनम दिदीबहिनी जस्तै। तिमीले मलाई तिम्रा हरेक कुरा अनि मैले तिमीलाई हरेक कुरा सेयर गर्थ्यौ नि है। मलाई थाहा छ हामीले एक अर्कालाई भेटेका थिएनौँ, सायद जति बुझ्न पर्ने थियो त्यति बुझेका थिएनौँ होला, तर पनि हामीले जति बुझ्यौँ एक अर्कालाई त्यति कुरा सेयर गर्थ्यौँ। तिमी र मैले पहिला कुरा गर्दा र अहिले तिमीले मिडियामा मार्फत जे जे भनेकी छौ ती कुराहरूमा मैले आकाश पातालको फरक पाएँ। तिमीले मिडिया मार्फत लगाएका सबै आरोप त मेरो मानस पटलमा छैनन्, भएका केही कुराहरू भन्न मन लाग्यो। उनले एक नम्बरमा लेखेकी छन्, अहिले तिमीले भने अनुसार मेरो पढाइको लागि तिमीले आफ्नो घर गहना सबै बेचेर रित्तो हुन परेछ र त्यो साँच्चीकै सत्य थियो होला। सत्य थियो भने तिमीलाई धन्यवाद दिन मैले पढेका शब्दहरू कमै हुन्थे, तर हामी बीच पहिला भएका कुराहरू सम्झिँदा तिमीलाई के लाग्छ? अहिले जे जे आरोप प्रत्यारोपहरू म माथि लगाएकी छौ त्यो के त्यो सबै सत्य छन्? तिमीले बिर्स्यौ होला, तर मैले बिर्सेको छैन। मलाई तिमीले कुनै दिन भनेकी थियौ, बुबाले यस्तो भन्नुभएको थियो, तिम्रो बुढो पढाउन पर्यो भन्दै मेरो गहना बेचिदिनु भयो, तिलरी चाहिँ पैसा कम आउने भएकाले बेचेको छैन। ल अब भन कुन कुरा सत्य थियो, तिमीले अहिले गरेको वा पहिला मसँग गरेको? 2 नम्बरमा लेखेकी छन् प्रति प्रश्न, तिमीले अहिले भने अनुसार हाम्रो सानो र खुसी परिवार, त्यसमा कुनै दुई मत छैन, तर तिमीले अहिले यस्तो भनेको सुनिरहँदा मलाई तिमीले भनेका एक दुई कुरा याद आए। तिमीले भनेका कुरा तिम्रै शब्द म तपाईँ मलाई त्यो घरमा बस्न मन लाग्दैन, म माइत बस्छु, बुढो गतिलो परेर मात्र हो, परिवार त खतम हो। 3 नम्बरमा लेखेकी छन्, अहिले तिमी लगायत सबै परिवारले मिडियामा भने अनुसार म दिदीको रुम छोडेर कसैलाई खबर नगरी श्रावण महिनादेखि बेपत्ता भएको रहेछु र म कहाँ बस्छु त्यो कसैलाई थाहा नदिएको रहेछु। मैले गरेको कुरा मलाई राम्रोसँग थाहा छ, मैले कसलाई जानकारी गराएको थिएँ त्यो सबै प्रमाणहरू मसँग प्रशस्त छन् र मैले जानकारी गराएका मध्ये तिमी पनि एक हौ। र मैले सरेको र भान्जाहरूको रेखदेखको कुरा आउँदा तिमीले भनेकी थियौ किन त्यति नजिकै सर्नु भएको, अलि टाढा सर्नु पर्थ्यो नि, अनि थाहा पाउँथिए। यसो भन्दै सल्लाह दिने पनि तिमी नै हौ र भान्जाहरूको रेखदेखको कुरा क्रमको मेरो दिदीसँग ठेगाना आदान प्रदान नभएको पक्कै होइन र त्यसको प्रमाण मसँग छँदैछ। 4 नम्बर छ, मेरो कलेज फी महँगो भएको कारणले घरको बुवा र माइतको बुवा दुवै घरले मलाई पैसा पठाउनु भएको थियो र मलाई राम्रोसँग यो पनि थाहा छ कि कसले कति कति पठाउनु भएको थियो भनेर। म अस्ट्रेलियामा हुँदा मलाई मेरो घरको बुवा र माइतको बुवा बाहेक अरू कसैले पैसा पठाएको छैन। र कुरा आयो मेरो श्रीमानको, उहाँले त मसँग बार बार पैसा माग्नुहुन्थ्यो, तिमीलाई चाहिने टी सर्ट प्यान्ट किन्नको लागि पनि मसँग पैसा माग्नुहुन्थ्यो मेरो श्रीमानले, तर मैले यसलाई नराम्रो मानेको थिएन र छैन पनि, किनकि तिमी त नयाँ थियौ घरको लागि जति सक्थे मैले मेरो श्रीमानलाई पैसा पठाएको प्रमाणहरू पनि मसँग जीवितै छन् र यो कुरा मैले यहाँ गर्नु जरुरी छैन, तर पनि म माथि लगाएका झुटो आरोपले गर्दा मैले भन्नलाई बाध्य भएँ। अन्तमा यो कुरा जानकारी रहोस् कि मलाई आफ्नो घरको यसरी कुरा गर्दा मजा पक्कै लागेको छैन, होइन र छैन, तर पनि मलाई भए नभएको आरोप र लान्छना लगाइरहँदा म मौन बस्न पक्कै सकिनँ। म माथि जे बित्यो र बितेको छ त्यो मलाई थाहा छ। अर्को कुरा, यो सबै कुरा मैले कसैको मन जित्न अथवा मलाई निर्दोष साबित गर्नलाई भनेको पक्कै होइन। म दोषी छु वा निर्दोष छु, दुधको दुध पानीको पानी पार्नको लागि म र अरूभन्दा माथि अदालत छ। मसँग भएका बाँकी प्रमाण अर्को पोस्टमा पल्ट पोस्ट गर्नेछु भन्दै रन्जनाले यस्ता लेखेकी छन् र स्क्रिनसट पनि प्रस्तुत गरेकी छन्। यहाँ हेर्न सक्नुहुनेछ सम्पूर्ण दर्शकवृन्दहरू, अस्मितासँग गरिएका कुराकानीहरू यहाँ तपाईहरूलाई देखाइरहेको छु। यहाँ के भनेको, बिहे नभएको भए त केही हुन्न थियो रन्जनाले भनेकी छन्। यताउता काम हुन्छ, भेट्न पर्ने हुन्छ। हेलो, मैले कल गरेको थिएँ बाबुहरूसँग बोल्न, म त सुतेछु, भर्खर थाहा पाएँ। यस्तै यस्तै कुराकानीहरू यहाँनिर रहेका छन्, तपाईँहरूले हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई देखाइरहेको छु प्रत्येक पृष्ठहरू तपाईँहरू समक्ष अस्मिता र रन्जनाले गरेका कुराकानी यहाँ हेरिरहनु भएको छ, देखिरहनु भएको छ सम्पूर्ण दर्शकवृन्दले। रविको मृत्यु भइसकेको छ, रवि रुवालीको, र अस्ट्रेलियामा बस्ने रन्जना मैनाली उनी घर आए लगत्तै माइतमा आफ्नो दिदीको बिहेमा आएको र घरमा चाहिँ नगएका कारणले रन्जना र रवि रुवालीको बिचमा भएको केही खटनपटनका कारणले रविको मृत्यु भएको भन्ने यहाँनिर रन्जनामाथि ठुलो आरोप लागिरहेको छ। तपाईहरूलाई थाहा नै छ दर्शकवृन्द। त्यसै सम्बन्धी आफूले रविसँगको कुराकानी र रन्जनाले अस्मितासँग गरेको कुराकानी यहाँनिर प्रस्तुत गरेकी छन् रन्जना मैनालीले। र त्यस्तै अर्को रन्जनाले बुवाको लागि पनि केही कुराहरू लेखेकी छन्, त्यसमध्येमा पनि म तपाईहरूलाई प्रस्तुत गर्न चाहन्छु। बुवा, म तपाईँकी बुहारी छोरी जस्तै भन्नुहुन्थ्यो, अझै भनौँ तपाईँहरूकी आशा भरोसा सबै सबै बिहे गरेर पनि माइती घरको अभाव हुन दिनु भएन र मैले अभाव महसुस गरिन पनि धेरै माया दिनुभयो र मैले पनि जानेको सकेको गरेको थिएँ। एक नम्बरमा लेखिएको छ, बुवाको निमित्त मेरो श्रीमानको भिसा रिजेक्ट भएपछि मैले तपाईहरूलाई उहाँले गरेको व्यवहार भनेको थिएँ। वैशाख महिनामा तपाईँले त मलाई नबोल भन्नुभयो। मम्मीले छोरा मान्छेहरूले रिस उठेको बेला जे पनि भन्छ, छोरी मान्छेले सहन पर्छ भन्नुभयो। तर आज तपाईहरूलाई मेरो र मेरो श्रीमानको सम्बन्धको बारेमा केही थाहा छैन भन्नुभयो। के तपाईहरूलाई केही नै थाहा थिएन र? दुई नम्बरमा मैले मेरो श्रीमानको भिजा अप्लाई नै गर्न नचाहेको र नगरेको भन्ने आरोपहरू सुनिरहँदा मसँग अप्लाई गरेका डकुमेन्टहरू र प्रत्येक पल्ट भिजा रिजेक्ट भएर इमिग्रेसन्सबाट आएका रिजेक्सन लेटरहरू प्रशस्त छन्। म अस्ट्रेलियामा ठाउँ सर्दा तपाईहरू सबैलाई के कारणले सर्न लागेको र कहाँ सर्दैछु भनेको थिएँ। अहिले 6 महिनाबाट जानकारीमा थिइन भन्नुभएको रहेछ। के म जानकारीमा नआएकै हो त?
म को कोसँग सम्पर्कमा थिएँ मैले यहाँ पोस्ट गरेको छु। मैले अस्ट्रेलियामा बस्दा बस्दा दिदीलाई हरेक महिना पैसा तिरेर बसेको थिएँ, अहिले फ्रीमा बसेको थिएँ भन्नुभएको रहेछ। के यो सत्य हो? मैले दिदीलाई हरेक महिना पैसा बुझाएको प्रमाण पनि राखेकी छु। मैले नेपाल आउने बेला तपाईहरूलाई खबर गरेको थिएँ र भण्डारा बिहेपछि आउँछु, मेरो सपिङ गर्नुपर्नेछ भन्दा हुन्छ भन्नुभयो, तर अहिले हामीलाई आउने केही खबर नै थिएन भन्नुभएको रहेछ। केही खबर नै नभएको हो त? म नेपाल आउने अघिल्लो दिन पनि मम्मीलाई कल गरेको थिएँ। मेरो कलेज फी महँगो छ, म 3 वर्ष म कलेज सक्नलाई गाह्रो हुन म 5 वर्ष लगाएर पढ्छु बुवा भन्दा तपाईँ आफैले भन्नुभएको होइन र 3 वर्ष म कलेज सक भनेर। कलेज फी को लागि मेरो कमाइले नपुग्दा तपाईँ र माइतीको बुवाले 3-3 पल्ट पठाउनु भएको पनि भयो। बिहे गरेकी छोरीले सधैँ माइतीमा मात्र पैसा माग्न नसकेको हुँदा मैले तपाईँसँग निमागेको थिएँ। जुन दिन बुहारी सोच्नुभयो त्यो दिन पैसा पठाउनु पनि भयो, तर आज यसलाई पैसा ठगी भनेर आरोप लगाउनु जायज हुन्छ र? 7 नम्बरमा लेखेकी छन्, बुवा आमाको इज्जत र पसिना सम्झेर बिहे अगाडि त एउटा केटा साथी नबनाएकी मलाई अहिले एक विवाहित नारीलाई दुई घरको इज्जत राखेकी मलाई मेरो अर्कैसँग सम्बन्ध तपाईँको भाषामा नाठो भएको कारणले मेरो छोरासँग बोलिन भन्नुभएको रहेछ। तपाईँसँग एउटा अनुरोध, मेरो कोसँग सम्बन्ध रहेछ कृपया त्यो अगाडि ल्याइदिनुहोस्। अन्तत तपाईँले त मैले मेरो मोबाइल खाली बुझाएँ, म सबै मेसेजहरू डिलिट गरेँ भन्नुभएको रहेछ। मेरो मोबाइलमा कुनै नि मेसेजहरू डिलिट छैनन्। 2017 देखि यो तपाईँको जानकारीको लागि मलाई कानुनले दोषी भन्छ वा भन्दैन त्यो अदालतले निर्णय गर्छ, तर एउटा नारीलाई बदनाम गर्नको लागि तपाईँले पैसा ठगी र अर्कैसँग सम्बन्ध छ भनेर जुन अफवाह फैलाउनु भयो, जो यो समाजको लागि अपच्य कुरा हो र जसका कारणले मलाई निकृष्ट अश्लील शब्दहरू प्रयोग भएका छन्, त्यो सामूहिक बलात्कार भन्दा कम छैनन् होइनन् र बुवा? उनले प्रति प्रश्न गरिरहेकी छन्। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ आफ्नो बुवासँग ससुरा बासँग चन्द्रकान्त रुवालीसँग गरेका कुराकानी तपाईँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, हामी यो रन्जना मैनालीको वालबाट लिएका हौँ। यहाँ हेर्न सक्नुहुनेछ, स्पष्टसँग देख्न सकिन्छ आफ्नो ससुरा बुवासँग गरेका कुराकानीहरू रन्जना मैनालीले। यहाँ धेरै कुराहरू चाहिँ प्रस्तुत भइसकेका छन्, पोस्टाइएका छन्। यहाँनिर स्क्रिनसट गरेर पोस्ट गरेका कुराहरू छन्, यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ। यहाँ हेर्न सक्नुहुनेछ। आफ्नो अमाजु दिदीसँग गरेका कुराकानी पनि यहाँनिर पोस्टाइएको छ रन्जना मैनालीको अमाजुसँग। यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले, म तपाईँलाई देखाइरहेकी छु जहाँनिर यति नै रहेछ। हस्त यस सम्बन्धी सत्य तथ्य केही नयाँ जानकारी भयो भने तपाईँहरू समक्ष प्रस्तुत गर्ने बाचाका साथ आजको लागि रन्जना मैनालीको बारेमा जानकारी तपाईँहरू समक्ष यति नै रहेको जानकारी गराउँदछु।